विधायकजी आउनु भएको छ, के आशा सास्नु भएको
कति वर्ष भयो, कति साल भइसक्यो?
तपाईँहरूले भोट दिएर जिताउनु भएको विधायकजी आउनु भएको छ, के आशा सास्नु भएको छ?
हजुर,
के आशा सास्नु भएको छ?
बोल्नुहोस्।
भन न,
होइन, निरज जिम्मा आउनु भएको छ, तपाईँहरूले के आशा
के आशा सास्नु भएको? जिम्मा
उहाँले के आशा, अब के आशा देखाएर आउनु भएको छ, अब त्यही आशामै छौँ हामी।
के चाहनुहुन्छ तपाईँहरूको पक्षबाट चाहिँ?
अब हाम्रो त अब अहिले त खर्चपात छैन, बोनसहरू केही छैन, हामीलाई त कसले सहयोग गर्छ, कसले हामीलाई राम्रो गर्छ, अब त्यही नै छ हाम्रो चाहिँ भनाइ। अहिले त हाम्रो बोनस सोनस केही छैन, हजुर।
यहाँ बोनस पाउनु भएको छैन? केही छैन। विधायकज्यू आउनु भएको छ, केही गर्छन् होला?
हजुर।
के लाग्छ तपाईँलाई?
अब आशा त गरेर बसेको छौँ,
के आशा गर्नुभएको छ एउटा?
अब के आशा,
दसैँ दिवाली अब चाडबाडको समय के?
अब चाडबाडको समय छ, अब के हो कसो
भनेपछि बुझ्नु भयो होला,
दुःख त हामीलाई अब अहिले पैसा रुपियाँकै जरुरत छ, नानीहरू।
उहाँलाई जिताउनु भएको थियौँ होइन, हामीलाई हेर्नुपर्छ। अब अहिलेसम्म त हामीलाई भने आउनु त भएको थिएन, अब यस्तो अवस्था पर्दा आउनुभयो है, धेरै राम्रो हामीलाई। अब आशा त हामीले राखेको छौँ ऊमाथि पनि। अब चाडबाडमा हामीलाई यस्तो बिजोग बनाएर गयो बन्सल कम्पनीले हो। अहिले हामीलाई अब बोनस न उयो बनायो, अहिले कता 10% हालिदिन्छु भन्दा चाहिँ कता के, अब हाम्रो कोभिडको पैसा हो, हाम्रो अनिल थापाले हामीलाई कोभिडको पैसा हालिदिन्छु भनेको थियो, त्यही पैसा आज र भोलिमा दिन्छु भन्दाखेरि त्यही पैसा रातारात मिलाएर हामीलाई हालिदिएको होला। हामी त म्यानेजर सबै कम्पनीले भगाएको छ नि त।
के त्यो पैसा त्यही पैसा नै हालिदिएको भन्ने तपाईँलाई विश्वास लाग्छ? तपाईँहरूको अकाउन्टमा पस्यो?
पसेको
पसेको छैन।
हामीलाई चाहिँ उनीहरूले अब दिनुपर्छ आज र भोलिमा भन्दाखेरि चाहिँ हाम्रो कोभिडको पैसा दिनुपर्छ भनेर चाहिँ हाम्रो बन्सल कम्पनीको पैसा छैन, म्यानेजरहरूलाई त कुनै पैसा छैन, आफ्नो आफ्नो रिक्समा भाग भनेर पठाएपछि अन्त त्यो म्यानेजरहरूले फेरि पस्छु भन्दा चाहिँ हामी म्यानेजरलाई पैसा दिँदैनौँ, हामी दिँदैनौँ म्यानेजरलाई, हामीलाई वर्करलाई नसोधिकन गएको हो नि त। अन्त त्यो पैसा चाहिँ रातारात 15%ले मिलाउँदा पुगेन, 10%ले मिलाउँदा पुगेर चाहिँ हामीलाई पाँचवटा गार्डनलाई चाहिँ बोनस हालिदियो भन्दैछ। हुन्छ, हामीले हाम्रो एकाउन्टमा पसेको छैन।
भनेपछि तपाईँहरूको फ्याक्ट्रीमा पनि म्यानेजर छैन?
छैन, बन्सल कम्पनीले भाग
हामीलाई एक शब्द नसोधी
भागेको।
सुन्नुहोस् न, केही दिन अघि मात्रै हाम्रो पार्टी अध्यक्ष अजय अटबरज्यू आउनु भएको थियो, उहाँले आफ्नो खुन त छर्केर जानुभयो, तपाईँहरूलाई चाहिँ के छोडेर जानुभयो?
अब उसले नि हेर्छु भनेको छ,
हेर्छु मात्र, चाडबाड त आइगयो, कहिलेसम्म पर्खिनु हुने?
आइगयो, त्यही त, अब आज लास्ट अब खै त अब
तपाईँहरूलाई खुन छर्केको चाहिँ मन पर्यो, यो उयसमा खुन छर्किनु राम्रो हो?
होइन, अब राम्रो हो कि नराम्रो, हामी कमानको मान्छेलाई हामी जान्दैनौँ, हामी त खटी खाने के को लागि छर्केको उनीहरू पढाइ लेखाइ मान्छे हो नि त, छरेको हो कि नछरेको हो कि हामीलाई थाहा छैन त्यो चाहिँ हो। अब छरेर गयो, हामीलाई राम्रो भयो नि।
बुट्टाको दोष छैन, त्यो त गार्डनको म्यानेजमेन्टको दोष हो नि त। तपाईँको खुन पसिनाले सिँचेको यो बुट्टामा खुन छर्किनु त नराम्रो हो।
दुई दिनको खर्च हालिदिएको छ हामीलाई।
दुई दिनमा त बेसी मान्छे हिँडेको आजसम्म 29 दिन भयो।
अहिले हाम्रो कतिको खर्च रहेको छ? आजसम्म 29 दिनको खर्च रहेको हामीलाई कसले दिने? 10% अनिल थापाले त्यो चोरले यहाँ मिलाएपछि त्यहाँदेखिको उताको खर्च चाहिँ कसले हालिदिने हामीलाई?
खास गरी यो 10वटा कमानको चियापत्ती मिलेको चाहिँ यो अनित थापा र यो के अरे कम्पनी मालिकहरू भएर नै यो लगेको हुनुपर्छ। त्यहाँदेखिको चाहिँ यिनीहरूले रातको रात म्यानेजरलाई चाहिँ यिनीहरूले पठाएको, भगाएको। यिनीहरू मालिक र के अरे अनित थापा नै मिलेर यिनीहरूले पठाएको।
भनेपछि तपाईँलाई मोटामोटी लाग्छ यो प्रजातान्त्रिक मोर्चा र मालिक पक्षको मिलापमा नै गएको?
उनीहरू नै मिलेकै हो, मिलेर नै हामीलाई यस्तो हालत बनाएको।
प्रजातान्त्रिक मोर्चाको पक्षबाट कुनै प्रतिनिधिहरू आएको छैन?
अनुहार त देखेको छौँ हामीले भनेपछि अस्ति हामीलाई 23 दिन नागा बनाएको छ, हामीलाई कसैले अहिले सोधी खोजी गर्यो, कसै पनि आएको छैन अहिलेसम्म हामीलाई सोधी खोजी गर्यो।
23 दिन हामीलाई
मात्रै गर्यो हामीलाई।
आफ्नो किमतको पैसा दिनु त दिँदैन, माग्ने बनाइसक्यो त अहिले।
आफूले कमाइ गरेको 10 महिना 10-12 महिना काम गरेको खर्चपात हामीलाई बोनसहरू त दिएको छैन, हामीलाई बिजोग बनाइसकेको छ।
आफ्नो कमाइ गरेको खै है, त्यही त दिएछ, हामीलाई बिजोग बनाइसक्यो 10सम्म।
17देखि यता चाहिँ हाम्रो कमानेको भविष्य चाहिँ अन्धकारमा डुबिरहेको छ।
यो मिल्नु चाहिँ यो मालिक र यो उयो नै मिलेको छ, अनिल थापा नै मिलेको छ।
अनिल पन्सर र यहाँ हाम्रो के अरे अनिल थापा र यहाँ उयो हाम्रो मिलेको छ।
मालिक मिलेको छ।
हामी त माग्दैनौँ यो त, हाम्रो 10वटा गार्डनको चियापत्ती लगेछ नि त बोनस दिन्छु भनेर।
हजुर,
हामीलाई बिहानै हामी अब कमानको सिधा मान्छे
लास्टमा रातको रात
चियापत्ती चाहिँ
हामीलाई
म्यानेजरहरूलाई भगाएको।
लगिसक्यो।
लग्यो, कमानको सिधा मान्छे हामीलाई बोनस दिन्छ भनेर त हाम्रो चिया उठाएर हामीलाई लानु दियौँ।
थाहै नपाई लगेको।
अन्त त्यसको भोलिपल्ट रातारात किन म्यानेजरहरूलाई जा तिमीहरूको आउन आँट्यो, उनीहरूको अब काटमार गरेको उनीहरूको उयो हुन्छ, तिमीहरूलाई केही एक्सिडेन्ट भयो भने त्यसको जिम्मेवारी को हुन्छ? म्यानेजर पठायो, अहिले म्यानेजर आउँछु भनेको छ।
अहिले फेरि आउँछु भन्दैछ।
हामी म्यानेजरलाई आउनु दिँदैनौँ, हामी दिँदैनौँ म्यानेजरलाई आउनु, हामीलाई एक शब्द नसोधिरहेको छ नि त, दिँदैनौँ।
उनीहरू कसरी आउँछ? उनीहरू म्यानेजरले के अरे फ्याक्ट्री छोडेर गएपछि यो फ्याक्ट्री कसैले तोडफोड गरेको भए कसको जिम्मेवार हुन्थ्यो?
त्यही त, को जिम्मेवार हुन्छ तिनीहरू राख्छ नि त।
को जिम्मेवार हुन्थ्यो यो फ्याक्ट्रीहरू तोडफोड गरेको भए चाहिँ?
यो अस्तिको हामीलाई 7 दिनको धरना बसेर 7 दिन राख्दा हामीलाई एक महिना टक्कै राख्यो।
उनीहरूले हामीलाई बिरालुले मुसा खेला गरेर कहाँ हुन्छ?
त्यति बेला हामीले कचहरी 10 दिन गयौँ, हामीलाई मुसा खेलाइ गरिसक्यो होइन, केही पनि लिएन नि त हामीलाई,
यो त अहिले हामीलाई मुसा खेलाएको जस्तो गर्दैछ नि त। खै त्यस्तो केही भएन, हामी त्यत्रो दिन आएको भए त्यसको
हामीलाई कसले दिन्छ त्यो?
नागा भयो कसले दिन्छ?
पैसा हामीलाई कसले दिन्छ? काम गरेको दाम त दिएको छैन।
त्यही त, त्यति बेला पनि 2 खर्च एक सेलेरी हाल्थ्यो, अनिल थापाको खेल हो। अहिले 10वटा उयो हाल्छ, हाम्रो कोभिडको पैसा मिलाएर हाल्नु खोज्दैछ त्यसले।
अस्ति 11 दिनको खर्च
हामी त मान्दैनौँ।
मान्दैन हामी।
हालेमा 2 दिन हालेको, 2 दिनको।
हामी दसैँले त मान्दै मान्दैन।
11 दिन खर्च हालेमा अगाडिको 2 दिन हाल्थ्यो, त्यतिमा हामीलाई उयो गर्यो।
हामी दुःख सुख गरेर बरु हामी उयो गर्छौँ, हामी मान्दैनौँ।
हामी त मान्दैनौँ अब त, हामी मान्दै मान्दैनौँ, त्यही त मान्दैनौँ हामी त।
मान्दैनौँ हामी। हामी अगाडिको अन्त 12 दिनको खर्च नहालिदिएर पछाडि 2 दिनको त हालिदियो।
बन्सल होइन, अहिले 10 15
त्यही हो, सबै त्यो उयो गरेको छ कि
त्यही त
हामी बोनस चाहिँ हामी राख्छौँ अहिले।
मान्दैन हामी। हामी दुःख गरेर बरु दसैँमा नि भए पनि हामी दसैँ टार्छौँ, तर मान्दै मान्दैनौँ।
त्यहाँदेखि कसले दिने? कसले दिन्छ? सक्दै सक्दैन नि। बन्सलमा चाहिँ हुँदैन, हुँदैन।
दसैँ पछाडि चाहिँ हामी लालकोठी घेर्नु चाहिँ जान्छौँ।
हामी लालकोठी घेर्नु जान्छौँ यो दुइटै मिलेको हामीलाई कस्तो भएर चाहिँ जान्छौँ नि, हामी मुसा खेलाएको जस्तै गरिसकिसक्यो हामीलाई।
हामी लालकोठी घेर्नु जान्छौँ दसैँ। यो दसैँले गर्दाखेरि हामी खालि अड्केको छौँ। हामीलाई मुसा बिरालोले मुसा खेला गरेको छ योहरूले। हामी कहाँ मान्छौँ?
मान्दै मान्दैनौँ हामी।
कोहरूले?
त्यही अनिल थापाहरूले नै हामीलाई यस्तो हालत बनाएको, त्योहरूले नै हामीलाई बन्द गर भनेर बन्द गरेको।
उनीहरूले मिलेको एक महिना बन्द गरेर हामीलाई।
7 दिन बन्द गरेर हामीलाई अहिले कुन चाहिँ अवस्थामा पुऱ्यायो?